नमस्कार, अहिले चाहिँ 3:40 भएको छ अनि 4 बजेदेखि लिएर चाहिँ 4:30 सम्म चाहिँ मक ड्रिल हुनेछ। एयर अब एट्याक भयो भने चाहिँ हामीहरूले कसरी बच्नुपर्ने हैन, आफूदेखि आफू चाहिँ कसरी बाँच्नुपर्ने, एयर एट्याक भइहाल्यो भने दुश्मन हैन, पाकिस्तानले एट्याक गरिहाल्यो भने चाहिँ हामीहरू चाहिँ कसरी बाँच्नुपर्ने भन्ने त्यो विषयमा चाहिँ आज चाहिँ अब हाम्रो पुलिस आर्मीहरूले चाहिँ हाम्रो मक ड्रिल गर्नुहुँदैछ। एयर एट्याकबाट चाहिँ आज सिन्ताममा हुँदैछ 4 बजी। अनि त्यसमा चाहिँ गाइडलाइन्स छ, त्यस्तै प्रकारले लाइटहरू कुनै पनि नबाल्नु, जब साइरन लाग्छ साइरन लागेपछि चाहिँ सबैजना चाहिँ कुदेर भित्र जानु पर्यो। त्यो भोलि पर्सि यदि भइहाल्यो भने चाहिँ कसो गर्नुपर्छ त्यसको चाहिँ अब यो मक ड्रिल गर्नुहुँदैछ। यदि साइरन लाग्छ, साइरन लागेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैजना भित्र पस्नु पर्यो। फर्स्टमा त सेफ जग्गामा बस्नु पर्यो। अन्त गाडीमा हिँड्दैछ भने लाइटहरू सबै अफ गर्नु पर्यो, इन्भर्टरको लाइटदेखि लिएर सबै अफ गर्नु पर्यो। यदि इमर्जेन्सी परिहाल्यो भने टर्च लाइटको लाइट युज गर्नु पर्यो। हो यसरी चाहिँ हामीहरू कसरी बाँच्न सक्ने, कसरी बाँच्ने यदि एयर एट्याक भइहाल्यो होइन, हमला भइहाल्यो, एट्याक भइहाल्यो भने चाहिँ कसरी बाँच्नुपर्ने भनेर चाहिँ त्यो विषयमा मक ड्रिल हुँदैछ। अनि सबैजनाले एकदम सपोर्ट गर्नुहुँदैछ। यो चाहिँ पहिला 54 इयर्समा भएको थियो अरे, 54 इयर्सदेखि चाहिँ अहिले फर्स्ट टाइम भएको। म त जन्मेकै थिइनँ होइन, पहिला मक ड्रिल भएको थियो अरे 54 अगाडि, 54 वर्ष अगाडि, अन्त 54 वर्ष अगाडि। अन्त अहिले कस्तो हुँदो रहेछ मक ड्रिल, अन्त भिडियो त जारी गर्छ होला, अन्त मक ड्रिल सकेपछि हेर्नेवाला छु। अहिले चाहिँ म चाहिँ एकदम सेफ जग्गामा बसिसकेको छु हो। यो मक ड्रिल चाहिँ सिक्किममा मात्रै होइन, सिन्ताममा मात्रै होइन, बेलुका राति 9 बजीदेखि लिएर 9:30 गान्तोकमा नि हुँदैछ, बेलुका राति पनि। अन्त चाहिँ यो देशभरि भइरहेछ, 7 मेको दिन चाहिँ आज देशभरि भइरहेको छ। यस्तै मक ड्रिल चाहिँ 54 वर्ष अगाडि चाहिँ देशभरि भइरहेको थियो अरे। त्यतिखेर पनि इन्डियाले एट्याक गरेको थियो अरे पाकिस्तानमा। अनि अहिले पनि हिजो राति कुनै कति बजे मलाई टाइम चाहिँ बिर्सेँ होइन, त्यति बेलुका राति चाहिँ इन्डियाले चाहिँ एट्याक गरिसकेको छ अरे पाकिस्तानका टेररिस्टहरू कहाँ कहाँ बस्छ त्यो ठाउँमा चाहिँ एट्याक गरिसकेको छ। अन्त यदि हामीहरूलाई पनि एट्याक गरिहाल्यो भने चाहिँ हामीहरू कसरी बाँच्ने भन्ने विषयमा चाहिँ मक ड्रिल हुँदैछ। अन्त तपाईँहरू पनि सेफ जग्गामा बस्नु होला अनि मक ड्रिलको एकदम सपोर्ट गर्नु होला भन्दै यो भिडियो यति नै राख्दछु। अन्त जय हिन्द।